कुमारीपाटी जावलाखेल विकास संस्थाको अध्यक्ष। अहिले पर्सि चैत्र 22 र 23 गतेदेखि हुन गइरहेको कुमारीपाटीमा जुन तेस्रो कुमारीपाटी जावलाखेल महोत्सव हुन गइरहेको छ, यसको संस्थाको आयोजक संस्था कुमारीपाटी जावलाखेल विकास संस्थाको अध्यक्षको हैसियतले यहाँहरू सबैमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै यहाँहरू सबैलाई, यहाँ हेरिरहनुभएका र सम्पूर्णलाई उक्त प्रदर्शन जुन चाहिँ स्ट्रिट फेस्टिभल अवलोकन गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। विशेष गरेर हाम्रो ललितपुर झन्डै 397 वर्ग किलोमिटरमा फैलिएको यस ललितपुरमा ऐतिहासिक, सांस्कृतिक, कलाकृति र जीवन्त सम्पदाहरू, जस्तै जीवन्त सम्पदामा कुमारी छन्, त्यस्तै मूर्त र अमूर्त सम्पदा रहिरहेको यस ललितपुर जिल्लाको विशेष केन्द्रबिन्दुको बजारको व्यवस्थाको रूपमा कुमारीपाटीकी जावलाखेल रहिआएको छ। र यस कुमारीपाटी जावलाखेल क्षेत्रलाई राम्रोसित विकास गर्न र यस क्षेत्रको राम्रोसित व्यापार अभिवृद्धि गर्न र साथै स्थानीय टोलवासीहरूको पनि आर्थिक अभिवृद्धि गर्न र यी विभिन्न किसिमबाट हामीले हेर्न र मेरै अध्यक्षतामा गत 2071 र 72मा कुमारीपाटी जावलाखेल महोत्सव समिति गठन भएको थियो र हामीले सबै साथीहरूको सहयोगबाट 2071मा हामीले पहिलो कुमारीपाटी जावलाखेल महोत्सव गऱ्यौँ, जुन एकदम अपार सफलता भएको थियो। र त्यसमा हामीले मतलब चाहिँ भने हामी शताब्दी पुरुष हाम्रो सत्यमोहन जोशीज्यूलाई हामीले चाहिँ उहाँलाई उद्घाटन गराएको थिएँ। त्यो एकदमै एउटा ऐतिहासिक सम्झना हो। त्यसपछि हाम्रो दोस्रो हाम्रो यो कुमारीपाटी जावलाखेल महोत्सव हामीले 2072 सालमा गऱ्यौँ र 2072 सालमा गरेको बेलामा हामीले कार्यवाहक प्रधानमन्त्री वामदेव गौतमलाई ल्याएर हामीले गऱ्यौँ र त्यो गर्दाखेरि एकदमै राम्रो भएको थियो। तर पहिलो दिन त एकदम राम्रो भयो, तर दोस्रो दिन एकदम अत्यन्त दुःखदायी हाम्रो एउटा महाभूकम्प आयो र त्यसबाट हामीले चाहिँ जति हामीले गर्नुपर्ने सक्ने गर्न सकेन, तर पनि मान्छेहरूको एकदमै राम्रो घुइँचो थियो, सबैले राम्रै भनेका थिए। र त्यसपछि पनि यो कुमारीपाटी जावलाखेल महोत्सवलाई हामीले कन्टिन्यू गर्न खोजेका थियौँ, तर गर्दा पनि अब बिचमा हाम्रो जुन अन्तर्राष्ट्रिय क्षेत्रमा र नेपालमा समेत आएको कोभिड र सँगै हाम्रो चाहिँ यो महाभूकम्प दुईटैले गर्दा हामीले कन्टिन्यू गर्न सकेनौँ। र त्यसपछि यसलाई कन्टिन्यू गर्न हामीले कुमारीपाटी जावलाखेल व्यापार सङ्घ र यहाँ स्थानीय क्लबहरू मिलेर हामीले गर्नुपर्छ भनेर हामीले पटक पटक मिटिङ बस्यौँ। बसेपछि हामीले यसलाई अझ अब के हो, एउटा चाहिँ संस्थागत रूपमा यसलाई विकास गर्नुपर्छ भनेर विभिन्न पाँचवटा संस्था, विशेष गरेर इटी क्लब, कुमारीपाटी जावलाखेल व्यापार सङ्घ, श्री कुमारीपाटी क्लब र त्यस्तै टफालो क्लब र हाम्रो सोसियल ग्रुप, यी पाँचवटा संस्थाको आबद्धतामा हामीले कुमारीपाटी जावलाखेल विकास संस्था गठन गऱ्यौँ। र विकास गठन गरिसकेपछि हामीले विधिवत रूपमा गत 2081 साल माघ 3 गते जिल्ला प्रशासन कार्यालय ललितपुरमा हामीले दर्ता गऱ्यौँ। त्यसको लगत्तै हामीले यो क्षेत्रमा विभिन्न पाँच वडाको एउटा सङ्गम स्थल छन्, जस्तै 5 वडा 19, 20, 4, 13, यी पाँचै वडाको वडा अध्यक्षहरूलाई हामीले बोलाएर उहाँहरूसँग पनि सम्पर्क राखेर यो महोत्सव गर्नेतर्फ हामी तय गऱ्यौँ। सँगै हामी मान्यहरूलाई पनि हामी सल्लाह गऱ्यौँ र विभिन्न हाम्रो मेयर साहबसँग पनि कुरा भयो। त्यो अनुसार हामीले चाहिँ यो कार्यक्रम तय भयो र त्यो अनुसार हामीले जुन चैत्र 22 र 23 गते अब जुन पर्सि हुन गइरहेछ, यो हामीले गर्न लागेको हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र विशेष गरेर यो महोत्सव एकदमै यो हुन त ललितपुरमा थुप्रै ठाउँमा यस्ता महोत्सव, मेला महोत्सव गरिन्छ, तर त्योभन्दा पनि यो छुट्टै महत्त्व छन्। किनभने स्ट्रिट फेस्टिभल जुन एउटा झन्डै 1 वर्ग किलोमिटर लामो यो सडकमा झन्डै हामी इटीदेखि जावलाखेलसम्मको हाम्रो रहन्छ र त्यहाँ कमसेकम यो क्षेत्रमा करिब करिब 150 वटा भन्दा बढी स्टलहरू, जहाँ दैनिक उपभोगका सामानदेखि हस्तकलाका सामान सँगै अब यो खाने पौरखीहरूको एउटा फुड स्टलहरू पनि रहन्छन् र सँगै यो समय भन्नाले बिहान 8 बजेदेखि 9 बजेसम्म रहन्छन् र बिहान 8 बजेदेखि भन्नाले विशेष गरेर आध्यात्मिकको एउटा कार्य हुन्छ त्यहाँ। त्यसपछि 9 बजेदेखि सुरु हुन्छ र यसमा चाहिँ मुख्यतया हामीले चाहिँ एउटा आकर्षक रूपमा एउटा दिनका दिने साङ्गीतिक कार्यक्रम र चाहिँ एउटा जुन सांस्कृतिक कार्यक्रम दुइटै किसिमको भइरहन्छन् र यो एउटा एकदमै ललितपुरको एउटा ठुलो ऐतिहासिक महत्त्व रहन्छ र किनभने यसले गर्दा के छ भने समग्र काठमाडौँ, ललितपुर र भक्तपुर मात्र होइन, समग्र नेपालमै एउटा अद्वितीय, किनभने यो करिब 1 किलोमिटर लामो यो ठाउँमा हामीले कुमारीपाटी जावलाखेल व्यापार सङ्घ मात्र होइन कि सबै इटी क्लब, कुमारीपाटी क्लब र यो टफालो क्लब र सोसियल ग्रुप सबै मिलेर यसमा सँगै यसपालिकोमा हामीले ललितपुर महानगरपालिकाबाट पनि एउटा सदाशय देखाएर उहाँहरू पनि सहआयोजक भइरहनु भएको छ। त्यही भएर उहाँलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छौँ। सँगै अरू संस्थाहरू पनि छन्, जस्तै ललितपुर उद्योग वाणिज्य सङ्घ, ललितपुर च्याम्बर अफ कमर्स, अरू थुप्रै संस्थाहरू छन्। र यसमा हामीले यो प्रदर्शनलाई, अवलोकनलाई अझ राम्रो गर्नलाई बच्चाहरूलाई एउटा किड्स जोन भनेर बच्चाहरू रमाइलो गर्ने त्यो ठाउँ पनि राखिएको छ। र सँगै हामीले यो सुरक्षाको दृष्टिकोणमा हामीले एकदमै राम्रो सुरक्षा गरिरहेछ। सुरक्षाको भनेको हाम्रो त्यहाँ स्वयंसेवक खटिने छन्, त्यसपछि सेक्युरिटी गार्ड, त्यसपछि हाम्रो स्थानीय सरकारबाट नगर प्रहरी भयो, त्यसपछि सशस्त्र प्रहरी भयो, जनप्रहरी, यिनीहरूको पनि एकदमै सहभागिता रहनेछन्। र हामीले एउटा सफाइको पनि एकदमै ध्यान दिएको छन्। र सँगै अब यो जुन चाहिँ सुरक्षाको मात्रै नभइकन स्वास्थ्यलाई पनि हेरेर स्वास्थ्यको एउटा हामीलाई कसैलाई कुनै मतलब चाहिँ अप्ठ्यारो पर्न गयो भने त्यसलाई पनि तत्काल समाधान हुने किसिमबाट गरिएको छ। र विशेष गरेर यो हाम्रो त्यो क्षेत्र एकदमै सेन्सिटिभ एरिया, जुन ठाउँमा के छ भने एउटा पाटन हस्पिटल छन् र कुनै बेला दमकल आउनुपर्ने हुन्छ, एम्बुलेन्स अथवा मतलब चाहिँ यो कुनै बिमारी हुनसक्छ, त्यसलाई पनि विचार गरेर एउटा आवागमनलाई राम्रो पारिएको छ। र यो कुरालाई चाहिँ के छ भने विशेष गरेर ट्राफिकलाई व्यवस्थापन गर्नलाई हामीले जुन सिडिओ अफिस जाने मानभवन त्यो तर्फबाट गरिएका छन् र अपर्झट यो जरुरी र मतलब चाहिँ अति जरुरीमा यो जुन पर्यटन स्थलबाट पनि लैजानु हुने किसिमबाट गरिएको छ। मलाई लाग्छ यो महोत्सव एकदमै महत्त्वपूर्ण छन् र त्यसैले हुन त म अहिले काठमाडौँ नेपालमा छैन र म अहिले के मेरो आफ्नै काम, नितान्त काममा म अमेरिकाको न्युयोर्कमा छु। तर पनि मैले मेरा साथीहरू, मैले चाहिँ जुन म अध्यक्ष हुँदा पनि मैले कार्यवाहक अध्यक्ष हाम्रो साथीहरूलाई छोडेर अरू साथीहरूले एकदमै टिमवर्क भएर एकदमै राम्रो काम गर्नुभएको छ। एकदम कडा मतलब चाहिँ मेहनत र कडा मेहनत र परिश्रमले गर्नुभएको छ र उहाँलाई पनि म एकदमै आभार व्यक्त गर्न चाहन्छु। र म यहाँ हुँदा पनि मैले हरेक दिन उहाँहरूसँग सरसल्लाह गर्छु, मेरो आफ्नो पनि सरसल्लाह भइरहन्छन्। र त्यसैले म पुनः एकपटक हाम्रो म कुमारीपाटी जावलाखेल विकास संस्थाको अध्यक्षको हैसियतले म यो थुप्रै संस्थामा भएको पनि नाताले मलाई के लाग्छ भने यो कुमारीपाटी जावलाखेल महोत्सव जुन पर्सि हुन लागेको एकदम अपार सफलता होस् र सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै काठमाडौँ, भक्तपुर, ललितपुर र यहाँ भएका हाम्रा पर्यटकहरू छन् र त्यस्तै हाम्रो विदेशी कूटनीतिकहरू छन्, उहाँहरू पनि यो एउटा प्रदर्शनलाई अवलोकन गर्नुभई त्यहाँ गरेको जुन टिमहरूलाई एउटा राम्रो प्रोत्साहन गर्नुहुनेछ। र मलाई लाग्छ यसले गर्दा आगामी दिनमा हामीले चौथौँ पाँचौँ कुमारीपाटी जावलाखेल महोत्सव पनि हामीले गर्न सक्ने हामीले स्थिति तयार हुन सक्छन्। र मलाई लाग्छ हामीले छिट्टै यो महोत्सव सकिएपछि हामीले यो क्षेत्रलाई राम्रो गर्नलाई हामीले एउटा नाइट मार्केट अथवा रात्रिकालीन बजार पनि व्यवस्था गर्न खोजेका छौँ। र सँगै यो क्षेत्रमा हाम्रो भएको ऐतिहासिक र सांस्कृतिक महत्त्वका कुराहरू, जस्तै त्यहाँ कुमारीपाटी मन्दिर छन्, त्यहाँ हामीले यो 2 दिनमा हामीले कुमारी, जीवित कुमारीलाई, मतलब चाहिँ उहाँलाई हामीले निम्तो दिएको पनि छ र उहाँलाई हामी विराजमान गराउँछौँ र सबैले उहाँले दर्शन गर्न सक्नुहुनेछ भने। अर्को कुरा, मच्छिन्द्रनाथलाई ल्याउने नरेन्द्रदेव र बन्धुदत्त र ललित ज्यापुको पनि सांस्कृतिक जुन एउटा झाँकी पनि रहनेछन्। यसै किसिमको हामीले यसले गर्दा मलाई लाग्छ आन्तरिक र बाह्य पर्यटक पनि एउटा अभिवृद्धि गर्छन् र यसको समग्र रूपमा ललितपुर महानगरपालिकाको आर्थिक वृद्धि पनि हुन जान्छन् र हामीहरूको ललितपुरको एउटा शान हुने भएकोले मलाई पुनः एकपटक यहाँहरू समक्ष यस कुमारीपाटी जावलाखेल महोत्सवलाई अवलोकन गरी यो महोत्सवलाई एकदमै मतलब चाहिँ भव्य र सभ्य सफल पारिदिनु हुन र तपाईँहरूको तर्फबाट आवश्यक सहयोग गर्न म विनम्र अनुरोध छु। मेरो तर्फ तपाईँलाई धेरै धेरै।